ज्वजलपा, welcome छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा र म चाहिँ तपस्या श्रेष्ठ। र आज चाहिँ के हो भने हामी नेवारीहरूको चाहिँ यमनी पुर्ने भन्छ र त्यस्तै साथै गरी आजको दिनमै किराँतीहरूको चाहिँ उधौली पर्व हो होइन। पूर्णमा उधौली पर्व र यमरी पूर्णेको धेरै धेरै शुभकामना छ। र आज चाहिँ हामी चाहिँ घरमा अब यमरीहरू बनाइन्छ होइन। र अब के कस्तो हुन्छ यमरीहरू बनाएको भिडियोहरू सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र बिहानै चाहिँ मैले भिडियो नै बनाउनु बिर्सिरहेको थिएँ क्या। बिहान हल्का के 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 त्यो यमरीमा हाल्ने चाकु र खुवा रेडी गरेँ, त्यसको चाहिँ भिडियो बनाएको छैन, बिर्सेछ होइन। अब यो पश्चात चाहिँ अब के के हुन्छ म तपाईँहरूलाई देखाउने छु है त, हेर्दै गर्नुहोला।
सुरुमा चाहिँ हामीले यो पिठो, चामलको पिठो लिन्छौँ होइन। अनि त्यहाँ हामीले अब एकछिन मजाले चलाइन्छ। त्यस पछाडि भकभकी उम्लेको पानी हाल्दै चलाउँदै हाल्दै चलाउँदै गर्नुपर्ने हुन्छ। चिसो पानी मिल्दैन हाल्नु, उम्लेको पानी, भकभकी उम्लेको पानी हाल्नुपर्ने हुन्छ। अनि हालिसकेपछि मजाले मुस्नुपर्छ। त्यो मुस्दा कम्ती तातो हुँदैन, मम्मीले मुस्दै हुनुहुन्छ तातो तातोमै। हात कम्ती पोल्दैन यस्तो गर्दाखेरि, त्यही पनि अब र त्यसलाई सानसानो सानसानो डो पार्दै मुस्दै गर्नुपर्ने हुन्छ। र यत्तिको डो बनेपछि चाहिँ हामीले प्लास्टिकमा हालेर एकछिन राख्नेछौँ। राखेपछि अब यो चाहिँ मैले बिहानै बनाइसकेको थिएँ, चाकु भयो, यो खुवाको भयो, अनि त्यो बनायौँ। अनि त्यसपछि त्यो एकछिन राखेपछि चाहिँ त्यो अब बेला भइन्छ। त्यस पछाडि हामी यसरी बनाउँछौँ। हातमा तेल लाउँछौँ अनि घुमाउँछौँ। अनि वरिपरि घुमाउँदै घुमाउँदै त्यस पछाडि त्यहाँ अब के को बनाउने हो, खुवाको चाकुको के बनाउने त्यही अनुसार हाल्नुपर्ने हुन्छ। मैले चाहिँ त्यहाँ खुवा हाल्दैछु सुरुमा। अनि खुवा हालिसकेपछि त्यसलाई बन्द गर्नुपर्छ अनि त्यहाँ डिजाइन बनाउनु पर्ने हुन्छ। र बनाएपछि हाम्रो त्यस्तो देखिन्छ होइन। त्यस पछाडि फेरि अब यहाँ चाहिँ म चाकुको बनाउन आँट्दैछु। यो भिडियोहरूमा चाहिँ अब धेर बाहिरको साउन्डहरू धेर ज्यादा आएर चाहिँ मैले यहाँ भोइस ओभर गरेको हो। त्यो के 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 बोलेको आइरहेको थियो त्यो किचनमा, त्यही भएर मैले भोइस ओभर गर्दैछु होइन। यो चाहिँ चाकु हो। चाकु हालेर पनि अघिकै जस्तो स्टेप फलो गर्नुपर्ने हुन्छ, त्यसलाई बन्द गर्नुपर्ने हुन्छ अनि त्यहाँ माथि चाहिँ डिजाइन दिनुपर्ने हुन्छ। चाकुको पनि रेडी भइसक्यो। र चिन्नुलाई चाहिँ अब यहाँ माथि चाकुको मुनि खुवाको हामीले बेग्ला बेग्लै राखेको थियौँ।
आज यमरी पुर्ने हो, आज बिदा पनि छ होइन। त्यही भएर हामी चाहिँ
अनि यमरी बनाउँदै बनाउँदैखेरि यहाँ दुईजना दाईहरू आउनुभयो, अब खानुलाई आउनुभएको अरे। अनि त्यहाँ
यमरीको लागि हाम्रो निनीले तातो पानी हालेर यसरी मुस्दै हुन्छ।
के के भन्दै हुनुहुन्छ सुन्नु होला।
पिठो मुस्नु चाहिँ भएको छैन, यता के के चलाउँदै हुन्छ। अहिले एकछिनमा हातले मुस्नुहुन्छ होला। अनि उता निनीको छोरी चाहिँ त्यसरी यमरी बनाउँदैछ। अनि म चाहिँ कति बेला यमरी पाक्छ र खान पाऊँ भनेर चाहिँ प्रतीक्षामा छु।
अनि हामीले फाइनल्ली यमरीलाई चाहिँ अब 10-15 मिनट पानीमा मोमो जसरी राख्नुपर्ने हुन्छ। अनि त्यो पाकिसकेपछि हामीले निकाल्यौँ।
किमा नुडल्स पाएको अनि यहाँ दुईजना टक्क।
निकालेपछि दिदी भेना आउनुभयो र त्यहाँ मैले किमा नुडल्स पनि बनाएको थिएँ। किमा नुडल्स बनाएको चाहिँ हतारमा बनाएको भएर मैले भिडियो गर्न पाइनँ।
अर्को पनि चम्ची पुगेन भने यहाँ छ पिरो सोया सस।
अनि त्यस पछाडि दिदी भेनालाई किमा नुडल्स दियौँ अनि त्यहाँ योमरी राख्थ्यौँ। योमरी चाहिँ लास्टमा डेजर्ट खान्छु भन्दै हुनुहुन्थ्यो र
स्पेसल टेस्ट चाहिँ कस्तो छ अहिले?
टेस्ट चाहिँ एकदम राम्रो छ। टेस्ट पनि एकदम मिठो है त।
खाँदा कस्तो? खाँदा भयो। छेसाङ हाई गरिदेऊ, हाई। ल ल ल, कस्तो रहेछ है टेस्ट? ल है त, अब चाहिँ यमरी पनि अहिले एकछिनमा खानु होला लास्टमा। ल डेजर्ट कस्तो लाग्यो किमा नुडल्स? लु कस्तो लाग्यो यमरी? के को खानु हो? चाकुको? कस्तो लाग्यो? चाकु चाकु। अजीलाई हिना गरिदेऊ, हिना गरिदेऊ।
र बेलुका चाहिँ दुईजना मलाई सरप्राइज दिन आएको थियो।
अब यो टकी आँटेको किमा नुडल्स बनाएर मैले खुवाएँ दिदीहरूलाई।
अनि त्यस पछाडि दिदी आउनुहुन्छ भनेर चाहिँ मलाई थाहा थियो, तर सिलसिना आउँछ भनेर चाहिँ मलाई थाहा थिएन।
सो यहाँ दुईजना जर्मन छ होइन, दुईजनाले बनाइदिएर लु कस्तो लाग्यो भनिदिनु पर्यो
र दुईजना चाहिँ राति आउनुभयो सरप्राइज दिनलाई। अनि म सरप्राइज भएँ। त्यस पछाडि दुईजनालाई पनि मैले किमा नुडल्स बनाइदिएँ बेलुका।
साँच्चीकै।
अनि किमा नुडल्स खाएर अनि कस्तो लाग्यो भन्दैछु। मैले यो भिडियोमा इन्डिङ चाहिँ गर्नै बिर्सेछु र आजको भिडियो के कस्तो लाग्यो? Thank you for watching र don't forget like, comment, share and subscribe. Bye bye, next भिडियोमा भेटौँला है त।